दूषित बागमतीमा परिणत गर्न भूमिका खेल्ने हाम्रा प्रदेशका माननीयज्यूहरू प्रेम तामाङ बाहेक सबै मूर्ति नै रहेछ भन्ने हामीले बुझेका छौँ।
म यो क्रिमिनल सम्बन्धी विद्वान हुँ भन्ने एउटा भगवती पाण्डे नामक महिलाले मगर तामाङप्रति यति चेली माइती बिहे गर्छ भन्ने खालको आक्षेप लगायो।
हामीले हिजो जनयुद्ध लडेदेखिको उहाँहरूले के को लागि केन्द्रमा पुगेर सदनमा पुगेर के आशाका साथ जिताएर पठाएका थियौँ होला त?
वकिल पढ्दासम्म, अधिवक्ता हुँदासम्म त्यसले नेपालको जात जातिको पहिचान चिन्दैन भने त्यस्तो मान्छेलाई वकिलको प्रमाणपत्र किन?
बागमती प्रदेश नामाकरण हुँदाखेरि बागमतीको प्रदेशमा भोट हालोस्, हामीले चाहेको यही हो भनेर हामीले 1700 तामाङ शहादत भएको हो त।
आफ्नो सभ्यतामाथि आँच आउने कुरा गर्दा प्रहरी लगाउँछ, मान्छे कुटिन्छन्, गेटमा समातेको चेलीबेटीहरू लगेर विभत्स रूपमा कुटिन्छन्, मुख टालिन्छन् भने
सदनमा पुगेर हामीलाई अझ दबाएर राखोस् भनेर जिताएर पठाएको हो त? होइन नि। तर उहाँहरूको भूमिका त त्यही देखियो। सदनमा रुने बेला त प्रेम तामाङ बाहेक त सबै हाँसिरहनु भएको थियो।
राज्यले गरेको जातीय विभेदभित्र यसको हिसाब किताब हरेक नेपाली नागरिकको आफ्नो मुटु मुटुमा लेखेर राखेको छ। तर यो लेखेर राखेको हिसाब किताब गर्ने दिन पक्कै पनि आउँछ।
सदनमा भएको नेतृत्वलाई, सदनमा भएको नेतालाई, सदनमा भएको अभियन्तालाई, सदनमा भएको हाम्रो चाहिँ सांसद मन्त्रीहरूलाई चाहिँ अब तपाईँ सडकमा आउने बेला भएको छ भनिरहेको बेलामा यो हामीले उठाएको आन्दोलन बेचेर कोही मन्त्री हुन्छ भने हामी त्यो मन्त्रीको घरमा धर्ना बस्न जान्छौँ है।
कुनै जातिको ठुलो सभ्यता छ भने उसै जातिलाई अगाडि राखेर नाम चिनाउँदा त राम्रै हुन्छ नि, होइन? एउटा सगरमाथा भएको ठाउँको नाम कोशी प्रदेश राखिदिँदाखेरि कसो होला त, होइन?
पटक पटक आन्दोलन बेचेर खाएको हामी इतिहास साक्षी छ। यो आन्दोलन बेचेर खान दिँदैनौँ।
राज्यले नै हाम्रो जिब्रो काटिन्छ, अस्तित्वहरू मेटाउँछ।
तामाङ सालिङ भनेको, तामसालिङ भनेको तामाङहरूको ऐतिहासिक पृष्ठभूमि हो, जुन हाम्रो सभ्यता हो। यहाँनिर हामीले छेत्रीलाई लखेट्नुपर्छ पनि भनेका छैनौँ, बाहुनलाई खेदाउनुपर्छ पनि भनेका छैनौँ, यहाँ तामाङ बाहेक अरू जाति अट्दै अट्दैन पनि भनेका छैनौँ।
मेरो बाजेले जीवनभर हलो जोत्नुहुन्थ्यो, तर हलोको फोटो बोक्ने मान्छेले देश खाँदो रहेछ। तर मेरो बाजेलाई वर्षभरि त्यो हलो जोतेर जीवन धान्न धेरै गाह्रो थियो।
अब हामीले जब आफ्नो अधिकारको कुरा गर्छौँ, आफ्नो जातिको लागि कुरा उठाउँछौँ, समान हकको कुरा उठाउँछौँ, जातिवादीको ट्याग भिर्नुपर्ने। तर इतिहासदेखि जसले जात व्यवस्थाको सुरुवात गर्यो त्यसलाई चाहिँ जातिवादीको ट्याग लाग्ने कि नलाग्ने त?
हाम्रो आफ्नो नाम, आफ्नो भाषाको नाम राखौँ भन्दाखेरि राज्यले मरिमेटी छेक्नुपर्ने चाहिँ किन? मान्छे मरुन्जेलसम्म घोक्र्याउनु पर्ने, कुट्नुपर्ने चाहिँ किन?
हामीले कसैको तपाईँको राज्य खोसेर तामसालिङ दिनुहोस् भनेको होइन। हिजो यो तामसालिङ राज्य भनेको हाम्रै राज्य हो। आज तपाईँ हामी आफ्नै राज्यमा आफै भिखारी भएका छौँ।
बहुजाति मिलेर बसेको देश खोज्दा पनि त यो ठाउँ नेपालै मान्छे आइपुग्नुपर्छ। जमिनको टाउको खोज्दै आउँदाखेरि विश्वभरिको मान्छे नेपालको सोलुखुम्बु आइपुग्नुपर्छ। बुद्ध जन्मेको देश खोज्दा पनि त विश्वभरिको मान्छे नेपाललाई आइपुग्नुपर्छ।
आज हाम्रै भूमिमा हामी नोकर हुनुपर्ने, हाम्रो भूमि उनीहरूलाई सुम्पिनुपर्ने, अनि हामीले देऊ न हजुर भनेर माग्नुपर्ने। सिधा सिधा तामसालिङ नेवा प्रदेश हुनुपर्छ। यहाँ चाहिँ बाहुल्यताको आधारमा नेवा र तामाङहरू चाहिँ जागेर उठ्नुपर्छ।
एउटा तामाको भाँडोबाट झ्याँगा बनाउन पनि सक्छ, त्यसैलाई कोपरा बनाउन पनि सक्छ। यस्तो पात्रहरू आज खल्तीमा पासपोर्ट हानेर विदेशमा समाचारमा के आउँछ, युट्युबमा भरे के समाचार आउने हो भन्ने पर्खेर बसिराखेको हुन्छ। खास गरी हामी सबैजना यहाँ म देखिराखेको छु, हामी अस्तित्ववादीहरू छौँ। म अस्तित्वलाई चिनारी, आफ्नो चिनारी खोज्ने मान्छेहरू छु भन्न चाहन्छु। खास गरी यो चिनारी भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ। अब राज्यले पनि किन नाम, आफ्नो जातिको नाम राख्न दिएन भन्दाखेरि उहाँहरूको राज्यको भन्दा जातिको चिनारी ठुलो हुन्छ भन्ने बुझेरै त उहाँहरूले नदिनु भएको हो नि त, होइन? त्यही कारणले अहिले पनि तामसालिङ, नेवा तामसालिङ भनेर पहिला पनि यसको बहस चलेकै हो, आन्दोलन चलेकै हो। अहिले तामसालिङ नेवा वा बागमती प्रदेश भनेर उहाँले अन्तर्क्रिया गर्नुभएको रहेछ। यदि बहुजाति, बहुसांस्कृतिक, बहुसभ्यतालाई स्वीकार्ने हो भने नामले खासै फरक पर्दैन भन्ने मलाई लाग्थ्यो। वास्तवमा यो देशको नामै राख्ने हो भनेदेखि सबैभन्दा जमिनको अल्को ठाउँ पनि त सगरमाथा नेपालै हो। जमिनको टाउको खोज्दै आउँदाखेरि विश्वभरिको मान्छे नेपालको सोलुखुम्बु आइपुग्नुपर्छ। बुद्ध जन्मेको देश खोज्दा पनि त विश्वभरिको मान्छे नेपाललाई आइपुग्नुपर्छ। बहुजाति मिलेर बसेको देश खोज्दा पनि त यो ठाउँ नेपालै मान्छे आइपुग्नुपर्छ। यति यति मिठो, यति सौन्दर्य हुँदाहुँदै पनि किन एकोहोरो बागमती राख्नु पर्यो, किन कोशी राख्नु पर्यो? जसलाई शिरदेखि पहाडदेखि तराईसम्म ढाकेर बस्ने व्यक्तिहरू, मानवहरूले चाहिँ हाम्रो आफ्नो नाम, आफ्नो भाषाको नाम राखौँ भन्दाखेरि राज्यले मरिमेटी छेक्नुपर्ने चाहिँ किन, मान्छे मरुन्जेलसम्म घोक्र्याउनु पर्ने, कुट्नुपर्ने चाहिँ किन भन्यो भने नामको अस्तित्व धेरै ठुलो छ। त्यहीँबाट थाहा बुझ्नुपर्छ कि नामको कति भ्यालु छ भन्दाखेरि राज्यले कुनै जातिलाई सुहाउँदो चिन्ने खालको नाम राख्न नदिनु नै नाम कति महत्त्वपूर्ण छ भन्ने कुरामा हामीभन्दा बढी राज्य त्रसित छ भन्ने बुझ्छु म। एउटा तामाको भाँडोबाट झ्याँगा बनाउन पनि सक्छ, त्यसैलाई कोपरा बनाउन पनि सक्छ। हाम्रो घरतिर गाउँतिर चलन छ, यो तामाको भाँडो पित्तलको भाँडो जुठो राख्नुहुन्न भनेर बाजे हजुरआमाहरूले भनेको सुन्थे। अनि फेरि त्यही पित्तलको भाँडोको कोपरा पनि बनाउँथ्यो, होइन? पित्तल त पित्तलै हो नि, होइन? त्यसलाई नाम दिएर प्रयोग गर्ने अर्थ फरक भएपछि हामीमा पनि अब मानव र नागरिकता त हामी सबै मान्छेले पाएका छौँ। अक्षर उति नै लेखेको हुन्छ, नाम थर जाति सबै लेखेकै हुन्छ, तर त्यो नागरिकता दिएर गरिने विभेदभित्र तपाईँ हाम्रो अस्तित्व मेटाइन्छ। कानुन लेखिन्छ, न्यायको सूत्र सबैलाई बराबर भनेर भनिन्छ, तर त्यसलाई प्रयोग गर्दैन। प्रयोग नगरेपछिको विडम्बना यो भित्र छ। त्यही विडम्बनालाई लेख्दै हिँड्दा कहिले गायक हुन्छ, गाउँदै हिँड्दा गायक हुने, लेख्दै हिँड्दा लेखक हुने, बोल्दै हिँडेपछि नेता हुने रहेछ। त्यो कारणले म के भन्न चाहन्छु भने म सिन्धुलीको एउटा पहाडमा जन्मिएको मान्छे हो। मेरो बाजेले जीवनभर हलो जोत्नुहुन्थ्यो, तर हलोको फोटो बोक्ने मान्छेले देश खाँदो रहेछ। तर मेरो बाजेलाई वर्षभरि त्यो हलो जोतेर जीवन धान्न धेरै गाह्रो थियो। त्यो पृष्ठभूमिबाट उठेर हेर्ने हो भने सिन्धुलीको इतिहासमा तीन भाइ छोरो जन्म्यो भने तिनै भाइ प्रधानमन्त्री हुने कोइरालाहरू जन्मिने जिल्ला पनि सिन्धुली हो। म त्यही ठाउँमा जन्मिने, जाँड खाने, भारी बोक्ने, गोरुको मासु खाने, जङ्गल फाड्ने, विभिन्न लान्छनामा पुलिसले समात्ने, कुट्ने, स्कुलमा जाँदा तामाङ भाषा बोलेकै कारण हेरेसमेन्ट हुने, गाई खाने कुरो नबोल, जाँड खाने कुरो नबोल, मान्छे खाने कुरो नबोल भनेर यसरी यसरी एउटा राज्यबाट दिने शिक्षाको नाममा हामीलाई साङ्गठनिक रूपमा राज्यले नै हाम्रो जिब्रो काटिन्छ, अस्तित्वहरू मेटाउँछ। यसरी यसरी बाँचेको एउटा हात खुट्टा पखेटा मुख टालिएर बाँचेको एउटा नागरिक आज हामी फेरि पनि हाम्रो नाम ताम्सालिङ नेवा बागमती प्रदेश के राख्ने भनेर हामी छलफलमा जुटेको देख्दाखेरि त्यो अस्तित्वको माया, चिनारीको माया कहिल्यै नमर्ने रहेछ भन्ने बुझिन्छ। यो त थोरै पात्र यहाँ उपस्थित छौँ। यस्तो पात्रहरू आज खल्तीमा पासपोर्ट हानेर विदेशमा समाचारमा के आउँछ, युट्युबमा भरे के समाचार आउने हो भन्ने पर्खेर बसिराखेको हुन्छ। अस्ति भर्खरै अधिवक्ता पद भएको एउटा विद्वान, म यो क्रिमिनल सम्बन्धी विद्वान हो भन्ने एउटा भगवती पाण्डे नामक महिलाले मगर तामाङप्रति यति चेली माइती बिहे गर्छ भन्ने खालको आक्षेप लगायो। एउटा मान्छेले एउटा जीवनभर त्यो त भगवती पाण्डेले किन त्यसरी बोल्यो भन्ने मलाई लाग्छ भने जसले पढेको नै त्यस्तै थियो। पढ्ने शिक्षा अब नेपालको बहुजातिको विषयमा नेपालको शिक्षाले, नेपालको सरकारले नेपाली बहुजातीय बहुसौन्दर्यको विषयमा पढाएको भए पो त्यो वकिल पढ्दासम्म, अधिवक्ता हुँदासम्म त्यसले नेपालको जात जातिको पहिचान चिन्दैन भने त्यस्तो मान्छेलाई वकिलको प्रमाणपत्र किन दिएको होला, कसले दिएको होला? सिधा कुरा भन्यो हुन्छ कि त्यसले हिन्दूमा यस्तो छ, अरू जातमा चाहिँ यस्तो छ, जस्तो पशुभन्दा पनि यो जातलाई त्यसरी खुल्ला छोडेपछि के हुन्छ भन्ने खालको प्रश्नहरू गरेको सुन्दाखेरि उसलाई यदि प्रमाणपत्र दिन्छ भने उसले हिन्दूको बारेमा बोल्न सक्छ भनेर त्यसलाई हिन्दू अधिवक्ता भनेर बनाइदिए हुन्छ।
नत्र भने नबुझेको जातले एउटा बिरालोलाई मुसो खाँदा कारवाही गर्ने पनि देश हुन्छ, त्यस्तो पनि कानुन छ हाम्रो देशमा। यही सिंहदरबारको वरिपरि विभिन्न मन्त्रालयहरू छ, विद्वानहरू छ, ठुल्ठुला मान्छेहरू बस्छन्। हामीले 10 हात टाढादेखि नमस्ते गर्नुपर्छ। उहाँहरूले फेरि भन्छ यो देश चाहिँ बहुजातको हो, बहुसभ्यताको हो। फेरि भन्छ आफ्नो सभ्यतामा कुरा गर्दा, आफ्नो सभ्यतामाथि आँच आउने कुरा गर्दा प्रहरी लगाउँछ, मान्छे कुटिन्छन्, गेटमा समातेको चेलीबेटीहरू लगेर विभत्स रूपमा कुटिन्छन्, मुख टालिन्छन् भने अब यो देश नामै मात्रै त किन भनौँ, यो नाम पनि अब नेपाल भन्ने नाम हुनुभन्दा पहिला पनि त हाम्रो सभ्यता त यहीँ थियो नि, होइन? हिमाल तेमाल यो माबर सैलुङ डाक्जोङहरू, सेमजोङ डाक्जोङ तेमाल सैलुङहरू खोज्ने भने मेरो बाबुबाजेको इतिहासको चिहान खोताल्ने हो भने लगभग 30,000 वर्ष अगाडिदेखिको चिहान साक्षी छ। अब यो केही लेख्न जान्ने अक्षर सभ्यतामा आइसकेपछि अक्षरले नै कसलाई स्थापित गर्ने कसलाई विस्थापित गर्ने भन्ने खालको नीति लिएर उभिएको सिंहदरबारभित्र हामीलाई ठुलो पीडा छ। त्यो पीडाभित्र पनि अझै हाम्रो नाम चाहिन्छ, हाम्रो भाषा बोल्नु पाइनुपर्छ भनेर हामीहरू आग्रह गर्ने र छलफल गर्ने क्रममा छौँ। अस्तित्वको लडाइँमा त हामीभन्दा यहाँ अग्रज हाम्रा पूर्व मन्त्री यहाँ सूर्यमान दोङआछ्याङ नै हुनुहुन्छ। उहाँहरू प्रत्यक्ष रूपमा जनयुद्ध लडेर आउँदाखेरि उहाँहरूलाई विभिन्न खालका राज्यबाट लान्छना लाउने, समात्ने, धरपकड गर्ने, थुन्ने छन्। अब यहाँ टाउको मूल्य तोक्नेहरूले नै अहिले फेरि तपाईँ हामी त बराबरी हुने भनेर सहकार्य गरेर सदनमा बसेर हामीलाई बेकुफ बनाएर खाइराख्ने देशमा यो लुकाएको कुरा हामीले यो क्यामेराको आँखाले खालि हामी गाउँ वनपाखा डाँडापारी बस्नेलाई मात्रै कानुन लाग्ने, डाँडापारीको पनि काठमाडौँको दरबारको स्क्वायरभित्र छिरिसकेपछि, कम्पाउन्डभित्र छिरिसकेपछि कानुन नलाग्ने खालको परिपाटीहरू तोड्नुपर्छ भनेर यहाँ कलम चलाउने बुद्धिजीवीहरू, यहाँ विद्वानहरू, यहाँ विभिन्न समुदायबाट पनि अध्ययन गरेर आउनुभएका लोयरहरू हुनुहुन्छ, यहाँ लेखकहरू, विद्वानहरू सबैले परामर्श गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ। यसको हिसाब किताब कुनै राज्यको ढड्डले राख्दैमा हिसाब किताब हुने होइन। अब यो राज्यले गरेको जातीय विभेदभित्र यसको हिसाब किताब हरेक नेपाली नागरिकको आफ्नो मुटु मुटुमा लेखेर राखेको छ। तर यो लेखेर राखेको हिसाब किताब गर्ने दिन पक्कै पनि आउँछ। यसलाई छिटै हिसाब किताब गर्ने दिन आउनको लागि चाहिँ तपाईँ हामी जस्तोले एउटा बहस छलफल गरेर यसरी कोठामा पनि गर्नु पर्दैन होला भन्ने लाग्छ मलाई। हरेक कुरा सडकबाटै गर्नुपर्छ। म त किसानैको छोरा हुँ, बाबुआमाले खेतमा काम गर्यो, खेतमै भात ल्याइदिन्थ्यो, खेतमै खान्थ्यो, खेतमै धुन्थ्यो, हिँड्थ्यो, गोठमा सुत्थ्यो। त्यसरी हुर्केको नेपाली नागरिकलाई अहिले काठमाडौँमा सुकिलो घरमा बस्नै पर्ने, सुकिलो घरमा सुकिलै लाउनै पर्ने, जुत्ता खाली खुट्टा हिँड्ने मन हुँदा हुँदा अर्काले खिच्याउँछ भनेर महँगो जुत्ता लाउनु पर्ने, महँगो खानुपर्ने, आफ्नो खेतबारीमा उब्जनी भएको चिजलाई घरेलु भन्ने, मदिरा भन्ने नाना थरी नाम राखेर किसानेलाई एज अ कृषि पढेको कसैको छोरा कृषिमा अधिकृत भएको छ भने फल्नाको छोरा अधिकृत भयो भने केमा भन्छ, कृषिमा भने ए कृषिमा हो भन्छ। हो, कृषि उत्पादनलाई जब आफ्नो आहारसँग जोडिएको उत्पादनलाई डोमिनेट गर्ने राज्यको त्यस्तो खालको दृष्टिकोण छ। जुन गणतन्त्र आएर परिवर्तनहरू आए पनि अझै त्यो ग्रासरुटलाई डोमिनेट गर्ने परिपाटी, त्यस्तो खालको नेचर चाहिँ हाम्रो राज्य सत्तासँग बसेको, हामीले अगुवाई मानेका, हाम्रो अग्रज मानेकाहरूबाट ती कुराहरू सुधार्नु जरुरी छ भन्दै यो नेवा ताम्सालिङ नामको विषयमा चाहिँ म के भन्छु भने यदि कुनै जातिको ठुलो सभ्यता छ भने उसै जातिलाई अगाडि राखेर नाम चिनाउँदा त राम्रै हुन्छ नि, होइन? एउटा सगरमाथा भएको ठाउँको नाम कोशी प्रदेश राखिदिँदाखेरि कसो होला त, होइन? सगरमाथै राखिदिएको भए भइहाल्छ नि। बुद्ध जन्मेको ठाउँलाई बुद्ध जन्मेको भन्दा भइहाल्छ नि। कोही मान्छेको चिहान भएको ठाउँलाई चिहानै भनेर भन्दा भइहाल्छ नि। किन जबरजस्ती अर्काको नाम लाग्ने? अब यो मैले भन्दैमा यो नाम यस्तै हुन्छ भन्ने त छैन, तर मेरो विचारमा एउटा अस्तित्व, एउटा जनावरको, पन्छीको त्यो मौसम अनुसारको अल्टिच्युडमा बाँच्ने गर्छ जनावरहरू। जस्तो लेकमा जुगा लाग्छ भने बेसीमा जुगा लाग्दैन, माख लाग्छ, होइन? त्यो कारणले नामले नै सभ्यता चिनाउने भएका हुनाले यो सभ्यताको नाम ताम्सालिङ नेवा अथवा नेवा तामछलिङ नै राख्दा पनि फरक पर्दैन थियो। यो नाम जे राखे पनि बस्ने परिपाटी सबै मिलेर बस्ने खालको साझा इस्यु राज्यले बनाइदिएको भए हामीभित्र कति मैत्री भाव हुन्थ्यो। तर कतिपय चाहिँ यो देश चाहिँ शान्ति कुरा गर्यो, अहिले शान्त थियो, जनजाति उचाल्ने कुरो गर्यो, जातिवादी उठाउने कुरो गर्यो भनेर भनिराखेको सुन्छु। मैले पनि म तामाङ भाषाको गीत सङ्गीत साहित्य सबै तामाङमा म प्रयोग गरेँ भने त यो त सबै तामाङको कुरा गर्छ भन्छ। म तामाङ भएपछि तामाङकै गर्नु पऱ्यो नि त, होइन? अब एउटा बिरालोले स्याल जस्तो करायो भने त त्यसको अस्तित्व कहाँ पुग्छ त, होइन? त्यो कारणले आफ्नो स्वाभिमानसहित बाँच्नको लागि राज्यले यदि राज्य सबैको हो भने त्यसको व्यवस्थापन गर्न राज्यले पहिलो ध्यान त्यसमा दियोस्। यो नामको बारेमा चाहिँ जसले यस्तै नाम राख्नुपर्छ भनेर घमण्डी म गर्दिनँ, जसमा सबैको स्वाभिमान अटाओस्। जुन नाम राखे पनि उसले सहज रूपमा यो मेरो देश हो, मेरो प्रदेश हो, मेरो भूमि हो भन्ने अपनत्व हुने गरेर नाम राख्ने खालको विषयमा फेरि पनि छलफल गर्ने र त्यसरी उ गर्ने मौका पायो भने जोडाउँला भन्दै मेरो कुराकानी यहीँ टुङ्ग्याउँछु। हस्त फ्याफुल्ला, धन्यवाद।
हाम्रो यो अहिले बागमती प्रदेश छ, यसलाई योभन्दा अगाडि 3 नम्बर प्रदेश भनेर नामकरण गरिएको थियो। त्यसपछि गनाउने बागमतीमा परिणत भयो र त्यो बेला यो दूषित बागमतीमा परिणत गर्न भूमिका खेल्ने हाम्रा प्रदेशका माननीयज्यूहरू प्रेम तामाङ बाहेक सबै मूर्ति नै रहेछ भन्ने हामीले बुझेका छौँ। यहाँ हाम्रो माननीयज्यू सूर्यमान दोङज्यू पनि हुनुहुन्छ, सायद प्रदेशमा हुनुहुन्न थियो होला त्यो बेला भन्ने लाग्छ मलाई। यद्यपि हामीले हिजो जनयुद्ध लडेदेखिको उहाँहरूले के को लागि केन्द्रमा पुगेर सदनमा पुगेर के आशाका साथ जिताएर पठाएका थियौँ होला त? त्यहाँ पुगेर चाहिँ बागमती प्रदेश नामकरण हुँदाखेरि बागमतीको प्रदेशमा भोट हालोस्, हामीले चाहेको यही हो भनेर हामीले 1700 तामाङ शहादत भएको हो त? होइन नि त। ती 1700 शहीद भएका जनयुद्धदेखि, जनयुद्धभन्दा अझ अगाडि राणाकालदेखि तामाङले धेरै योगदान यो देश निर्माणको लागि राणाकालदेखि आदिवासी जनजाति हामी मङ्गोल वर्णका मूलवासीहरूले धेरै धेरै योगदान दिँदै आएको छ नि त। आज हाम्रो अनुहारहरूले हामीले चाहेको जस्तो न्याय पाएको छौँ त? हामीले चाहेको जस्तो अधिकार पाएको छौँ त? छैन नि। र हामीले हाम्रो अनुहारलाई चाहिँ सदनमा के का लागि जिताएर पठायौँ त? सदनमा पुगेर हामीलाई अझ दबाएर राखोस् भनेर जिताएर पठाएको हो त? होइन नि। तर उहाँहरूको भूमिका त त्यही देखियो। सदनमा रुने बेला त प्रेम तामाङ बाहेक त सबै हाँसिरहनु भएको थियो। त्यो 1700 तामाङ शहीद भएर उहाँहरूलाई त्यही भूमिका खेलोस् भनेर हामीले सदनमा पुर्याएको थियो? थिएन। आज त्योसँगै आज अहिलेको हाम्रो तात्तातो घटना यो पनि हाम्रो नेतृत्व नबिग्ला भन्ने चाहिँ मलाई लाग्दैन। यहीँबाट म नेतृत्वलाई खबरदारी गराउन चाहन्छु कि यो हाम्रो कता कता हाम्रो यो आन्दोलन एक स्टेप मात्रै के चर्किने बित्तिकै फलाना चाहिँ मन्त्री हुँदैछ है भनेर एक खालको हुलिया हुन्छ नि, त्यो अफवाह फैलाएको छ। त्यो यिनीहरूको अहिलेको गतिविधि यो बजारमा फ्यालिसकेपछि यो आन्दोलित समुदायको रियाक्सन्स कस्तो आउँदो रहेछ भनेर यसो हेर्नको लागि जातिवादी मिडियाबाट त्यो प्रसारण भएको सामग्री हो भनेर मैले त्यसलाई त्यो नजरमा हेरेको छु। सदनमा भएको नेतृत्वलाई, सदनमा भएको नेतालाई, सदनमा भएको अभियन्तालाई, सदनमा भएको हाम्रो चाहिँ सांसद मन्त्रीहरूलाई चाहिँ अब तपाईँ सडकमा आउने बेला भएको छ भनिरहेको बेलामा यो हामीले उठाएको आन्दोलन बेचेर कोही मन्त्री हुन्छ भने हामी त्यो मन्त्रीको घरमा धर्ना बस्न जान्छौँ है। यो कुरा ख्याल रहोस्। आन्दोलन पटक पटक आन्दोलन बेचेर खाएको हामी इतिहास साक्षी छ। यो आन्दोलन बेचेर खान दिँदैनौँ। अर्को चाहिँ फेरि मैले यो हाम्रो नामाकरणसँगै जोडेको थियौँ, तामसालिङ भनेको के हो त भन्दाखेरि यो तामाङहरूको जातीय राज्य हो भन्ने हिसाबले बुझेको छ नि त होइन। अरूले यो बुझाउन सक्नु पर्यो, नेतृत्वले बुझाउन सक्नु पर्यो, मैले बुझाउन सक्नु पर्यो, तपाईँहरूले बुझाउन सक्नु पर्यो। तामसालिङ भनेको तामाङहरूको ऐतिहासिक पृष्ठभूमि हो, जुन हाम्रो सभ्यता हो। यहाँनिर हामीले छेत्रीलाई लखेट्नुपर्छ पनि भनेका छैनौँ, बाहुनलाई खेदाउनुपर्छ पनि भनेका छैनौँ, यहाँ तामाङ बाहेक अरू जाति अट्दै अट्दैन पनि भनेका छैनौँ। हामीले जातीय समावेशिताको संरचना ल्याएका छौँ। यो तामसालिङ राज्यभित्र सबै जाति अटाउँछन्, मजाले अटाउँछन्, मुस्लिम अटाउँछन्, बुद्धिस्ट अटाउँछन्, क्रिस्चियन अटाउँछन्, हरेक धर्मावलम्बीहरू र हरेक जाति र हरेक वर्ग र हरेक लिङ्गका सबैलाई समान तरिकाले समेटेर लाने राज्य हो नि त तामसालिङ राज्य भनेको। हामीले चाहिँ आज तामसालिङ राज्यमा तामाङ मात्रै हुन्छौँ भनिरहँदाखेरि त हामी पनि अहिलेको राज्यको बागडोर सम्हालेर बसेका जातिवादी राज्य सत्ता जो सम्हालेर बसेको छ उनीहरूभन्दा के फरक देखियो र? देखेन नि त। यो कुरा सबैले बुझ्नु पर्यो। यो त जातिवादी हुन्छ, सङ्घीयता आउँदा देश टुक्रिन्छ, यो तामसालिङ, लिम्बुवान, खम्बुवान, मगरात, थारुवान, नेवा तामसालिङ, तामसालिङ नेवा अथवा चाहिँ यी प्रदेशहरू चाहिँ राख्दाखेरि चाहिँ देश टुक्रिन्छ, यो खालको अभिव्यक्ति आएको छ नि अहिले जातिवादीहरूबाट। र हामीले जातकै कुरामा जोड्यौँ है त मैले। अब हामीले जब आफ्नो अधिकारको कुरा गर्छौँ, आफ्नो जातिको लागि कुरा उठाउँछौँ, समान हकको कुरा उठाउँछौँ, जातिवादीको ट्याग भिर्नुपर्ने। तर इतिहासदेखि जसले जात व्यवस्थाको सुरुवात गर्यो त्यसलाई चाहिँ जातिवादीको ट्याग लाग्ने कि नलाग्ने त? जातिवादको सुरुवात हामीले गरेको हो, हामीले होइन नि त। अब जबसम्म उनीहरूले दबाएर राखुन्जेल हामी सहेर बस्छौँ, यो समाज मिलेर बसेको देख्ने। जब हामीले आफ्नो हक अधिकारको कुरा उठाउँछौँ, हामी समाज भाँड्नतिर निस्क्यो भने हामीलाई आरोप लगाउने त उनीहरूको त यो त एक खालको यो त आक्षेप हो, यो त हामी सहँदैनौँ। अब हिजोसम्म हामीले जति उनीहरूले दबाएर राख्यो, दबिएरै बस्यो, सहेर बसेको थियो, उनीहरूले समाज मिलेको देख्यो। अब हामी दबिएर बस्दैनौँ, उहाँहरूले समाज नमिलेको भड्किएको देख्छ भने देखिरहँ, केही फरक पर्दैन। विद्रोहको चरणमा, विद्रोहको यात्रामा सबै हुन्छ। जस्तै अस्तिको प्रहरी के अरे टेकुको प्रहरी परिसरमा जुन घटना भयो त्यो ठिकै छ, केही फरक परेन। एउटा हाम्रो विद्रोहको एउटा चरण हो, त्यो सुरुवातको चरण हो। त्यस्ता त अझै कति हुन्छ हुन्छ, तर आँट गर्नु पर्यो, नेतृत्वले दम राख्नु पर्यो। हामीले म नेहरू त मोक्तान लगायतका 27-28 जनाले 2-4 लौरा खायो, 2-3 ठाउँ घाउ भयो भनेर अब के यो आन्दोलन छोडेर भाग्न मिल्छ? मिल्दैन नि। नेतृत्व भाग्न मिलेन, हामी आफै पनि भाग्नेवाला छैनौँ, भाग्न मिलेन। हाम्रो यात्रालाई निरन्तर दिनु पर्यो। हाम्रो सङ्घर्षलाई त हिजो जस्तै जनयुद्धमा दसौँ हजार 17,000को भनिएको छ लगभग, घाइते बेपत्ता सबै के अरे बेपत्ता लगायतका सहित सबै जोडेर 17,000को डाटा निकालेको छ। अब 17,000 शहीद भएर त आज हाम्रो यो हालत छ भने हामी दुई चारजनाले दुई चार लाठी खाँदैमा हामीले चाहेको तामसालिङ आउँछ त? आउँदैन नि। सङ्घर्ष जारी राख्न पर्यो। यति सानो सङ्घर्षले आउँदैन क्या सजिलै। अहिले नै यो नेवा राख्ने कि तामसालिङ राख्ने कि बागमती राख्ने कि? अघि उहाँ हाम्रो पूर्व वक्ता गायक फुलकुमार बमजनज्यूले भन्नुभयो नामसँग सरोकार होइन, तर नाम पनि यति महत्त्वपूर्ण कुरा हो कि नामसँग सरोकारै थिएन भने उहाँहरूको त्यो के अरे त्रिभुवन विमानस्थल भनेर किन राखियो त, होइन? यता चाहिँ पृथ्वी राजमार्ग, त्यो पृथ्वीको होइन, उहाँहरूको जे होस् उनीहरूले पृथ्वी भनेको त पिता मानेको हो नि त। त्यसो भए अहिलेको त्यो पृथ्वी राजमार्ग त हाम्रो तामसालीको राजमार्ग रे यता अरनीको भने सबै होइन, यो पृथ्वी राजमार्ग यता त हामीले अबदेखि त्यो राजमार्गको नाम परिवर्तन गरेर रिन्जिन दोर्जे राजमार्ग राखौँ भन्दा मान्छ उसले? मान्नु पर्यो अब, किनभने सबै उल्टाउने हो। तामसालिङको संरचना यहाँ नाम मात्रै उल्टिँदैन, भोलि टोल टोलको नाम उल्टिन्छ। जस्तै तामाङको बाहुल्यता एउटा मानिलियो एउटा वडामा हामी 500 जना तामाङ छौँ होइन, 500 जना तामाङमा त्यहाँ चाहिँ तामाङकै बाहुल्यता छ। 500 जना जनसङ्ख्यामा जस्तै 400 तामाङ छौँ, तर 100 जना हिन्दूहरू छ भने 100 जना बाहुन छ भने त्यो टोलको नाम के राखिन्छ त? कार्की टोल, नेउपाने टोल, फलाना फलाना इत्यादि। त्यहाँ हाम्रो बाहुल्यताको सम्मान भयो त भएन नि। त्यो त हाम्रो ऐतिहासिक थाप्तलो हो। हाम्रो बाहुल्यताकै हिसाबमा राख्ने हो भने 13वटा जिल्लामा तपाईँहरूको जातिको बहुमत पुऱ्याउनुहोस् न त, हामी छोडिदिन्छौँ। जातिको बाहुल्यताको कुरा गर्ने, अनि त्यसपछि उहाँहरूले चाहिँ बाहुल्यताको कति 75% कि कति हिन्दू छ, त्यसकारण यो राष्ट्र हिन्दू राष्ट्र हो भन्ने। अहिले हामीले आफ्नो डाटा कलेक्सन गरेर, त्यो डाटा कलेक्सन गर्न हामी आफै फिल्डमा गएर हामीले डाटा कलेक्सन गरेर ल्याएर 85% बुद्धिस्टको कलेक्सन गरेर हामीले बहुमत ल्यायो भने उनीहरूले बुद्धिस्ट राष्ट्र स्वीकार्ने कि नस्वीकार्ने त? यसै गरी यो सबै कुरालाई हामीले यो चाहिँ जस्तै उहाँले सदनमा त बहुमतको कुरा गर्छ नि, बहुमतको कुरामा जाने हो भने त्यसरी जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा उहाँले नि बुझ्नु पर्यो। तर यो बहुमतमा हामीले नै चुनेर पठाएको मान्छेले हामीले चाहेको जस्तो, हामीले चुनेर पठाएको माननीयहरूले चाहिँ हामीले चाहेको जस्तो भूमिका नखेलिदिँदाखेरि अब हामीले बुझेको एउटै माध्यम हो, त्यो चाहिँ सडकबाट गरिने विद्रोह। त्यो हामीले अब सुरुवात गरेको सडकको विद्रोहमा चाहिँ त्यो माननीयहरू जति माथि सम्माननीय माननीय सांसद मन्त्री जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ सडकमा आउनुपर्छ भनेर म आह्वान पनि गर्न चाहन्छु, किनभने हामीले चाहेको जस्तो अधिकार अझै पनि हामीले प्राप्त गरेकै छैनौँ। त्यसो हुँदा यो नामाकरणमा नाम भनेको यति महत्त्वपूर्ण, हामीले कसैको तपाईँको राज्य खोसेर ताम्सालिङ दिनुहोस् भनेको होइन। हिजो यो ताम्सालिङ राज्य भनेको हाम्रै राज्य हो। आज तपाईँ हामी आफ्नै राज्यमा आफै भिखारी भएका छौँ। यो त हाम्रै आफ्नै प्रपर्टी हो नि, आफ्नै सम्पत्ति हो नि। आफ्नै सम्पत्तिमा हामी आफै आज नोकर भएर बसिरहेछौँ। यो खोला नाला हाम्रो हो, यो बालुवा हाम्रो हो, यो बाटोघाटो हाम्रो हो, जति पनि जल जमिन भूमि छ यो हाम्रो भूमि हो। आज हाम्रै भूमिमा हामी नोकर हुनुपर्ने, हाम्रो भूमि उनीहरूलाई सुम्पिनुपर्ने, अनि हामीले देऊ न हजुर भनेर माग्नुपर्ने। अब लडेर ल्याइन्छ, माग्न गइँदैन, सडकबाट लडेर ल्याइन्छ। सदनमा हुनेलाई म आग्रह गर्न चाहन्छु कि सदनमा नि यो कुरा व्यापक हुनु पर्यो, सडकबाट नि यो कुराको व्यापक यसको विद्रोहको सुरुवात हुनुपर्छ। र समय अब सबैलाई बोल्ने समय चाहिन्छ हैन। अब बोल्दा बोल्दा अलिकति कुरा निचोडमै पुर्याउँ भन्ने सबैलाई लाग्छ, बोल्दा धेरै हुन्छ, सायद समय पनि अलिअलि अब गइसक्यो जस्तो मलाई लाग्यो। 1 मिनट मात्रै म समय लिन्छु र त्यसकारण म चाहिँ यो नामको विषयमा चाहिँ तपाईँले यो हुनुपर्छ त्यो हुनुपर्छ बहस गर्नु जरुरी छैन। सिधा सिधा यो ताम्सालिङ नेवा प्रदेश हुनुपर्छ भनेर हामीले विचारमा ढुलमुल नगरेर सिधा सिधा नेवा ताम्सालिङ अथवा यो चाहिँ बाहुल्यताको हिसाबले अघि ताम्सालिङ नेवा भन्ने कुरा पनि आयो। ताम्सालिङ नेवा सिधा सिधा यसमा के हुनुपर्छ भने विवादै नगर्ने। हामीलाई के हुनुपर्छ भनेर राज्यले उनीहरूले बागमती प्रदेश नामाकरण गर्ने बेलामा के राख्नु त भनेर हामीलाई सोध्यो? सोधेन नि त। हामीले किन सोध्ने? सिधा सिधा ताम्सालिङ नेवा प्रदेश हुनुपर्छ। यहाँ चाहिँ बाहुल्यताको आधारमा नेवा र तामाङहरू चाहिँ जागेर उठ्नुपर्छ। नेवा र तामाङले बाँकी अरू रहेको आदिवासी जनजाति समुदायलाई कसरी कुरा बुझाउने यो नेतृत्वले जिम्मा लिनुपर्छ। गाउँ गाउँमा ठाउँ ठाउँमा गएर यो के हो भन्ने कुरा बुझाउनुपर्छ। र ताम्सालिङको कुरा कतिलाई लाग्यो होला, यो जस्तै नामै मात्र आएर यो सबै कुरा कायलपल्टै हुन्छ भन्ने पनि छैन। जस्तै मधेसमा मधेस प्रदेश भयो, तर त्यहाँको भ्रष्टाचार अझै पनि कायमै छ, त्यहाँको विभेद अझै पनि कायमै छ। किनभने नाम त मधेस प्रदेश दियो, तर मधेस प्रदेशको बागडोर सम्हाल्ने जति सबै त्यही एकात्मक राज्य सत्ताकै पेरिफेरीमा घुमेका उनीहरूकै मान्छेहरू छ। यो चाहिँ भोलि हामीले चाहेको नेवा ताम्सालिङभित्र चाहिँ यो हुँदैन, यो संरचनै परिवर्तन हुन्छ। हामीले चाहेको नामसहितको संरचनै परिवर्तन हुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने हामीले चाहेको ताम्सालिङ नेवा प्रदेश हो, यो के हुनुपर्छ भनेर यो अरू आगामी दिनमा पनि हिजो बहस गरेका थिएनौँ, भोलि पनि गर्दैनौँ। सिधा सिधा ताम्सालिङ नेवा प्रदेश हुनुपर्छ, योभन्दा माग हाम्रो अरू छैन। बाँकी बनाउने पछिको संरचना भनेको हामी विज्ञसँग बस्छौँ, कसलाई कसरी बनाउने भन्ने कुरा हरेक कुराको विज्ञसँग बस्छौँ र हाम्रो प्रदेशमा त्यति बेलाको हाम्रो राज्यमा ब्युरोक्रेसीमा कसरी हाम्रो मान्छे सेटल गर्ने, उहाँहरूलाई कसरी सेटल गर्ने, जनतालाई कसरी के गर्ने भन्ने कुरो त्यो विज्ञसँग बसेर गर्ने कुरा हो। तर अहिलेको लागि हाम्रो लडाइँ भनेको ताम्सालिङ नेवा प्रदेशकै लागि हो। यसलाई चाहिँ कतै ढुलमुल नगरेर सबै राजनीतिक दलमा आबद्ध रहेका आदिवासी जनजातिहरू एक ठाउँमा उभिएर आफ्नो नेतृत्वलाई पनि दबाब दिउँ र आफ्नो ठाउँबाट पनि लागि परौँ। सबै एकजुट नभएसम्म यहाँ म एकजना र तपाईँ एकजना कराएर यो प्राप्ति हुनेवाला छैन। तपाईँ हामी सबै एकै ठाउँमा उभिनुपर्छ भन्दै आजको म भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।